दाङ स्वर्गद्वारी आश्रमका मोही किसानले जग्गामा एकल स्वामित्वको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। दाङको स्वर्गद्वारी आश्रम अन्तर्गत 1050 बिघा जग्गामध्ये 753 बिघामा मोही रहेको छ भने 3005 घरधुरीका 15,000 किसानले आश्रमको जग्गा जोतभोग गर्दै आएका छन्। सरकारले मोही किसानको माग सम्बोधन गर्ने आश्वासन दिए पनि अहिलेसम्म माग पूरा नहुँदा उनीहरू आन्दोलनमा उत्रिएका छन्। माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने उनीहरूले दावी गरेका छन्।
स्वर्गद्वारी गुठी जग्गा पीडित मोही संघर्ष समितिले जग्गामा जोतभोग गर्ने किसानको हक सुनिश्चित गर्न र रातो पूर्जा वितरण गर्नुपर्ने माग राखेर आन्दोलनमा उत्रेका हुन्। दाङबाट काठमाडौँ आएका किसान आइतबार माइतीघर मण्डलामा आन्दोलन गरेका हुन्। उनीहरूले स्थानीय खेती गर्ने औजार समेत बोकेर ल्याएका छन्। दाङको स्वर्गद्वारी आश्रमको जग्गामा मोही किसानको एकल स्वामित्व कायम नभएकाले एकल स्वामित्व कायम गरी आश्रमको दर्ता श्रेष्ठता रद्द गर्नुपर्ने किसानको माग छ। स्वर्गद्वारी आश्रमको दाङमा रहेको 753 बिघा जग्गामा मोही कायम छ। संघर्ष समितिले 3-4 पुस्तादेखि गुठीको जमिन जोत्दै आएका दर्तावाल वा बेदर्तावाल ठेक्कुत बुझाएको तर मोही नजनाइएको जग्गा मोही किसानका नाममा कम्तीमा 75% रकैर सरह दर्ता गरी जग्गाको लाल पूर्जा दिनुपर्ने र बाँकी रहेको 25% जग्गा सरकारी दर रेटमा किस्ताबन्दीमा मोही किसानलाई नै किन्न दिनुपर्ने माग राखेका छन्। गुठी जमिन कमाई आएका मोही किसानले बुझाउन पर्ने जिन्सी अन्य भुक्तानी गर्न बाँकी हालसम्मको कुल लागत निकाली 80% छुट दिनुपर्ने संघर्ष समितिको माग छ।
हाम्रो चाहिँ दाङमा चाहिँ स्वर्गद्वारी गुठीको जमिन रहेको छ 1050 बिघा। त्यो जमिनमा चाहिँ हामी मोही किसानहरूको चाहिँ मोही कायम भएको छ। त्यो जमिन जुन जमिनमा हाम्रो मोही कायम भएको छ त्यो जमिन चाहिँ को स्वामित्व हामीले पाउन सकेका छैनौँ। त्यो जमिनको स्वामित्व हामीलाई सरकारले दिने खाले कानुन बनाइदिनुपर्छ भन्ने हाम्रो माग।
सम्झौता पनि भयो भन्ने छ, के थियो पहिलाको सम्झौतामा?
हामीले यसअघि 2080 सालमा निरन्तर एक महिनासम्म अनिश्चितकालीन दाङको जिल्ला प्रशासन कार्यालयमा आवासीय धरना बस्यो। त्यसपछि चाहिँ नेपाल सरकार भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयसँग चाहिँ सम्झौता भएको थियो। स्वर्गद्वारी गुठीका मोही किसानहरूको समस्या समाधान हुने गरी नयाँ कानुन चाहिँ निर्माण गरिने, अविलम्ब कानुन निर्माण गरिने भन्ने खालको सम्झौता भएको थियो। तर त्यो सम्झौता कार्यान्वयन हुन सकेन अथवा कार्यान्वयन सरकारले नगरेपछि हामी अहिले चाहिँ फेरि आन्दोलनमा आएका छौँ।
हमार उज्जर पूर्जा लाल पूर्जामा बदलना हमार उद्देश्य हो। हाम्रा 2021 सालमा पहिला कि मोही पूर्जा, यी मोही पूर्जा हक हामीसम्म नेपाली वो कारणले हमार यी 2080 साल फागुन 8 गते से 31 दिनसम्म हाम्रा धरना बैठा बेरफे हमार माग सुनवाई नहीं हुइल। वो कारणले हाम्रा आस यहाँ काठमाडौँसम्म यी आन्दोलन कर ऐना बाध्यता हाम्रा हुइली। हमार यी 2080 साल चैत 7 गते हुइला कि दुई बुँदे सम्झौता फे हमार यी सम्झौता त करल हमार लागू नहीं के दियल, हमार सुनवाई नहीं हुइल। वो कारणले हाम्रा यहाँ काठमाडौँसम्म आस आके न हमार माग पुरा कैदिए परल करना हमार उद्देश्य हो।
मोहियानी हकका लागि भएका विभिन्न चरणका आन्दोलन र सरकारसँग पटक पटक सम्झौता भए पनि त्यसको कार्यान्वयन नभएको भन्दै गुठी जग्गा पीडित किसानले अब छिनोपानो हुनुपर्ने माग गरेका छन्। पटक पटकको सहमतिमा जोतभोग गर्दै आएका किसानलाई जग्गा दिन्छु भन्ने तर विभिन्न बहाना देखाएर वञ्चित गर्ने कार्य भएपछि बाध्य भएर आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ।
30 घन्टा लाग्यो, जाममा पर्यो। गर्नुपर्ने हिजो थियो, तर गाडीले गर्दाखेरि गाडीले समयमा पुर्याउन नसकेपछि हामी ढिलो भयो अनि आज सुरु गरेको। हाम्रो सरकारले चाहिँ मोही पूर्जाको हक दिने सम्झौता गरेको छ। त्यसको लागि हामीले सुनवाई भएन क्या हाम्रो।
यो चाहिँ मोही पूर्जा छ। यो मोही पूर्जाले हामीले चाहिँ रातो पूर्जा बनाउने भनेर चाहिँ यो चाहिँ पूर्जा दिएका छन्। अनि यो पूर्जा चाहिँ हाम्रो केही काम पनि गरेका छैन। हेर्नुहोस् न घरमा चाहिँ त्यो चाहिँ बालबालिकालाई चाहिँ पढाउने, न चाहिँ हामीलाई चाहिँ पानीको चाहिँ बिजुली तिर्ने चाहिँ पैसा हुने, न चाहिँ लाइनको पैसा हुने यसमा। अनि चाहिँ हामीले चाहिँ त्यत्तिकै चाहिँ कमुया जस्तै चाहिँ खालि चाहिँ यो लाल पूर्जा चाहिँ यो मोही पूर्जा भनेर दिएको छ। यो हामीलाई केही पनि काम छैन। अनि त्यही भएर हामीले चाहिँ आफ्नो हकको अधिकारको चाहिँ पूर्जा हामीले चाहिँ पाम भनेर चाहिँ हामीले चाहिँ यहाँ आन्दोलन गर्न आएको हो हेर्नुहोस् यसको त लागि। अनि चाहिँ हामीले चाहिँ बाउ बाजेदेखि जोतिरहेको जमिन आजसम्म चाहिँ तिन तिन पुस्ता भइसकेर पनि हामीले चाहिँ यो चाहिँ आन्दोलन गर्दा गर्दा हामी चाहिँ हाम्रो बाउबाजेहरू पनि थाके, सब बिते। अब हामी पनि मर्ने बेला भइगयो हेर्नुहोस्। यो हामीलाई चाहिँ सरकारले किन सुन्दैन? सरकारले नसुनेर हो कि नटेरेर हो कि हामीले आन्दोलन चाहिँ बारम्बार गरिरहेछौँ, यो आन्दोलन चलाइरहेका छौँ हेर्नु।
स्वर्गद्वारी आश्रमको जग्गा जोत्ने मोहीले आन्दोलन गरे पनि अदालतले किसानको नाममा हकभोग कायम गर्न नमिल्ने भनेर सरकारका नाममा परमा आदेश दिएकाले यो समस्या थाती रहेको हो। सर्वोच्च अदालतले 2062 चैत्र 14 गते स्वर्गद्वारी विशेष प्रकारको निजी गुठी भएकाले आश्रमको जग्गा खण्डीकरण नगर्नु नगराउनु भन्ने परम आदेश जारी गरेको छ, जसका कारण किसान पुस्तौंदेखि जोतभोग गर्दै आएका किसान मोही हकबाट वञ्चित भएका छन्। स्वर्गद्वारी आश्रम अन्तर्गत 1050 बिघा जग्गा समेत 753 बिघामा मोही कायम छ भने 3005 घरधुरीका 15,000 किसानले आश्रमको जग्गा जोतभोग गर्दै आएका छन्। तर उक्त 753 बिघा जग्गा पनि मोहीको हक अधिकार कायम गर्न नमिल्ने भनेर अदालतले रोकेकाले किसानले उठाएको यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न सरकारले नसकेको हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहराको रिपोर्ट।